नमस्कार, सुनगाभा खबरमा म निरुका यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। सुरक्षित पत्रकारिताका लागि दण्डहिनताको अन्त्य विषयक अन्तर्क्रिया सम्पन्न। दण्डहिनता अन्त्यका लागि कर्णाली सरकार तयार रहेको मन्त्री भण्डारीको उद्घोष। शहीद यामबिसीको 31औं जन्मदिनमा फलफूल वितरण गरियो। सरकारले शहीदको सम्मान गर्नुपर्नेमा जोड। जमुनाहा सुर्खेत हिल्सा फास्ट ट्र्याकको प्रारम्भिक सर्वे सुरु। इन्जिनियर र विज्ञ सहित 13 जनाको टोलीले 6 महिनासम्म सम्भाव्यता अध्ययन गर्दै। विश्व मधुमेह दिवस नेपालमा पनि विविध कार्यक्रम गरी मनाइयो। विश्वमा 17 करोड 10 लाख मानिस मधुमेहबाट ग्रस्त भएको विश्व स्वास्थ्य संगठनको ठहर। बुधबार उदाउँदो सूर्यलाई अर्घ दिँदै छठ पर्व सम्पन्न। लोक आस्थाको छठ पर्व आपसी सद्भावको प्रतीकको रूपमा लिइँदै। अब खबर विस्तारमा। कर्णाली प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री नरेश भण्डारीले पत्रकार विरुद्ध हुने अपराधको दण्डहिनता अन्त्य गर्न प्रदेश सरकार तयार रहने प्रतिबद्धता जनाउनु भएको छ। पत्रकार विरुद्ध हुने अपराधको दण्डहिनता सम्बन्धी अन्तर्राष्ट्रिय दिवसको अवसरमा फ्रीडम फोरमले बुधबार वीरेन्द्रनगरमा आयोजना गरेको सुरक्षित पत्रकारिताका लागि दण्डहिनताको अन्त्य विषय कार्यक्रममा मन्त्री भण्डारीले यस्तो बताउनु भएको हो। कर्णालीका पत्रकारहरूलाई खोजमूलक पत्रकारितामा लाग्न आकर्षित गर्ने भन्दै मन्त्री भण्डारीले पत्रकारिता लोकतन्त्रको पहरेदार भएको उल्लेख गर्नुभयो। समाज रूपान्तरणको उत्तरदायित्व बोकेको पत्रकारिता क्षेत्रमा जति जिम्मेवारी छ त्यति जोखिम पनि रहेको मन्त्री भण्डारीको भनाइ छ। कर्णाली प्रदेश सरकार पत्रकारमाथि हुने दण्डहिनता अन्त्यको लागि तयार रहेको भन्दै मन्त्री भण्डारीले पत्रकारहरूलाई खोजमूलक पत्रकारितामा आकर्षण गर्न सरकार लागि पर्ने बताउनुभयो।
तपाईँहरूले निर्भीकतापूर्वक आफ्नो दायित्वलाई पुरा गर्नुहुनेछ। कर्णाली प्रदेश सरकार तपाईँहरूलाई के आश्वस्त गराउन चाहन्छ भने तपाईँहरूको यो अभिभारा सम्पादनका क्षेत्रमा अझ खास गरिकन खोजमूलक पत्रकारितामा अझ बढी तपाईँहरूलाई आकर्षित हामी गर्न चाहन्छौँ। त्यो करप्सनका क्षेत्रमा यो समाजमा वास्तवमा करप्सन विरोधी आन्दोलन गर्नेहरूको ज्यान जोखिममा पर्छ र तपाईँहरू पनि जो कलमबाट करप्सन विरुद्ध तपाईँलाई आवाज उठाइरहनु भएको हुन्छ, तपाईँहरूको पनि जीवन चाहिँ जोखिममा पर्छ। तर हामी तपाईँहरूलाई के भन्न चाहन्छौँ भने हामी यस्तो तपाईँको यो मतलब दण्डहीनताको अन्त्यका क्षेत्रमा कर्णाली प्रदेश सरकार पूर्णतः चाहिँ तपाईँको क्रियाशील हुन्छ।
पत्रकारहरूको सुरक्षाका लागि कानून मन्त्रालयले पत्रकार स्वास्थ्य बीमाको व्यवस्था गर्न लागेको जानकारी दिँदै मन्त्री भण्डारीले अबको केही दिनमा नै पत्रकार स्वास्थ्य बीमामा सामेल हुन अपील समेत गर्नुभयो। अहिलेको संघीय गणतन्त्रात्मक व्यवस्था द्वन्द्वकालमा थुप्रै पत्रकारहरूले ज्यान गुमाउनुको प्रतिफल भएको बताउँदै मन्त्री भण्डारीले राज्य व्यवस्था परिवर्तनदेखि विभिन्न कुरीति भ्रष्टाचार अन्त्य गर्नुमा पत्रकारहरूको ठूलो भूमिका रहेको उल्लेख गर्नुभयो।
जति ज्यादा रेस्पोन्सिबिलिटी छ त्यति नै चाहिँ जोखिम पनि बढ्दै जान्छ। त्यसो भएको हुनाले मलाई उत्तरदायित्व जसरी चौथो अङ्गका रूपमा हामीले चाहिँ पत्रकारिता क्षेत्रलाई स्वीकार गरिरहेका छौँ। अब जति मतलब समाज रूपान्तरणमा यसको रेस्पोन्सिबिलिटी छ त्यत्तिकै जोखिम पनि छ। फेरि विकृति विसङ्गति विरुद्धका चाहिँ म्याटरहरू पब्लिस गर्नका निम्ति अपिल गर्छु। त्यो क्षेत्रमा तपाईँहरूमाथि हुने सबै प्रकारका चाहिँ तपाईँका हमलाहरू, ज्यादतीहरूका विरुद्धमा कर्णाली प्रदेश सरकार दृढतापूर्वक जुट्छ। तपाईँहरूलाई त्यो मतलब स्थितिको हामी चाहिँ सिर्जना गर्छौँ। भयरहित वातावरणबाट तपाईँहरूलाई यो प्रेसमा क्रियाशील, यो क्षेत्रमा क्रियाशील हुन हामी अपिल गर्दछौँ।
कार्यक्रममा नेपाल पत्रकार महासंघ कर्णाली प्रदेशका उपाध्यक्ष डम्बर आचार्यले खोजी रिपोर्टिङ गर्दा पत्रकारहरू जोखिममा रहेको भन्दै पत्रकारको सुरक्षाको लागि राज्यले ध्यान दिनुपर्नेमा जोड दिनुभयो।
अब आउने दिनमा चाहिँ हामीले कसरी राम्रो गर्ने, अब पत्रकारहरूले कसरी स्वतन्त्रतापूर्वक कलम चलाउन सक्ने वातावरणको सृजना गर्ने, हामी त्यो पीडाबाट चाहिँ कसरी छुटकारा पाउने। अब हामीले दण्डहीनताको अन्त्यको कुरालाई ल्याएका छौँ। अवश्य पनि पत्रकारहरूले यो अब आगामी दिनमा पत्रकारमाथि हुने जो मारहरू छन्, जो खालका हामीले स्वतन्त्रतापूर्वक कलम चलाउन पाउनुपर्ने हाम्रा हक अधिकारका कुराहरू छन्, ती कुराहरू अवश्य पनि पुरा हुने।
त्यस्तै नेपाल पत्रकार महासंघ शाखा सुर्खेतका अध्यक्ष गणेश कञ्चन भारतीले पत्रकारमाथि हुने दण्डहिनता अन्त्यको लागि कर्णाली सरकारले पहल गर्नुपर्ने बताउनुभयो।
आगामी दिनमा हामीले आफूले अपनाउनु पर्ने सचेतता सँगसँगै राज्यले पनि सरकारले पनि पत्रकारितालाई सुरक्षित पेसा हो, पत्रकार निर्वाध रूपमा सूचनाको हक दिने नागरिक या एउटा पात्र हुन्, तिनलाई सहज ढङ्गले राज्यले भनेको सुरक्षाको प्रबन्ध मिलाउनुपर्छ र सुरक्षित वातावरण निर्माण गर्नुपर्छ। हाम्रा मिडिया हाउसको सम्पादन कक्ष रुमदेखि बाहिर निष्फिक्रीका साथ हामी रिपोर्टिङ गर्न पाउने प्रबन्ध राज्यले गरोस्।
कार्यक्रममा प्रदेश प्रहरी कार्यालयका एसएसपी मोहन आचार्य, जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रहरी निरीक्षक शंकर श्रेष्ठ, वीरेन्द्रनगर नगरपालिकाका उपमेयर मोहनमाया ढकाल लगायतको सहभागिता रहेको थियो। शहीद यामबहादुर बीसीको 31औं जन्म जयन्तीमा बिरामीहरूलाई फलफूल वितरण गरिएको छ। शहीद यामबीसी स्मृति प्रतिष्ठानले सुर्खेतमा रहेको आईएनएफ अस्पतालमा रहेका बिरामीहरूलाई फलफूल वितरण गरेको हो। बिरामीहरूलाई फलफूल वितरण गर्दै एमबीसी स्मृति प्रतिष्ठानका अध्यक्ष एवं शहीद यामबहादुर बीसीका पिता शेरबहादुर बुढाले आफूले छोरा गुमाए पनि छोराले देशको लागि रगत बगाएको उल्लेख गर्नुभयो। त्यस्तै कार्यक्रममा आईएनएफ अस्पताल सुर्खेतका मेडिकल अफिसर डाक्टर खगेन्द्र गौतमले शहीदको जन्मदिनमा बिरामीहरूलाई फलफूल वितरण गरेर संस्थाले सराहनीय कार्य गरेको बताउनुभयो। उहाँले सबैको साथ र सहयोगले अस्पताल सञ्चालन भइरहेको भन्दै शहीदले दिएको बलिदानीबाट स्थापना भएको कर्णाली प्रदेशमा प्रदेश सरकार र स्थानीय सरकारले समेत शहीदको सम्मान गर्नुपर्नेमा जोड दिनुभयो।
शहीदको सम्झना स्वरूप भएको कार्यक्रममा सर्वप्रथम त हामी यो शहीदप्रति हाम्रो आदर सम्मान दर्शाउन चाहन्छौँ। उहाँले हाम्रो लागि गरेको त्यागले गर्दाखेरि हामी अहिले यो स्थानमा छौँ, हामीले हामी हौँ भनेर गर्व गर्न सकेका छौँ। त्यो गर्वको लागि पनि हामीले शिर निहुर्याएर उहाँलाई नमन गर्न चाहन्छौँ र यो कार्यक्रमको लागि चाहिँ सम्पूर्ण महानुभावहरूलाई म फेरि पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु।
कार्यक्रममा शहीदका माता, बाली बुढा लगायत पत्रकार, समाजसेवी, स्वास्थ्य कर्मीहरूका साथै बिरामी कुरुवाहरूको समेत उपस्थिति रहेको थियो। कर्णाली प्रदेश सरकारले पहिलो प्राथमिकतामा रहेको जमुनाहा सुर्खेत हिल्सा फास्ट ट्र्याकको प्रारम्भिक सर्वे सुरु गरेको छ। मंगलबार कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाही सहित चिनिया रेलवे कम्पनीको इन्जिनियरको टोली हिल्सा पुगेको थियो। जमुनाहा सुर्खेत हिल्सा जोड्ने सडकको प्रारम्भिक सर्वेका लागि चीनको सिचुवाङ प्रान्तको रेलवे कम्पनीसँग कर्णाली प्रदेश सरकारले सम्झौता गरेको छ। सोही सम्झौता अनुसार चीनको सिचुवाङ प्रान्तको रेलवे कम्पनीको इन्जिनियर टोलीले जमुनाहादेखि हिल्सासम्म हेलिकप्टर मार्फत प्रारम्भिक सर्वे गरेको हो। जमुनाहा हिल्सा फास्ट ट्र्याकको सर्वेका लागि रेलवे कम्पनीका इन्जिनियर विज्ञ सहित 13 जनाको टोलीले अब 6 महिनासम्म सम्भाव्यता अध्ययन गर्नेछ। पहिलो पटक प्राविधिक टोली सहित प्रदेश सरकारले हेलिकप्टर मार्फत सर्वे गरिएको र अब प्राविधिक टोलीले स्थलगत अध्ययन गर्ने सामाजिक विकास मन्त्री दल रावलले जानकारी दिनुभयो। उहाँले भोलिदेखि नै स्थलगत अध्ययन गर्ने बताउनुभयो। कर्णाली प्रदेश सरकारले नीति तथा कार्यक्रममा जमुनाहा हिल्सा फास्ट ट्र्याकलाई प्राथमिकता दिएको र यसको काम अगाडि बढाउन पूर्व सम्भाव्यता अध्ययनको काम सुरु गरिएको मन्त्री रावलको भनाइ छ। जमुनाहा सुर्खेत हिल्सा फास्ट ट्र्याकको प्रारम्भिक सर्वे सुरुको पहिलो दिन मंगलबार कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाही, आर्थिक मामिला तथा योजना मन्त्री प्रकाश ज्वाला, भौतिक पूर्वाधार विकास मन्त्री खड्क खत्री, सामाजिक विकास मन्त्री दल रावल र नेपाली कांग्रेसका संसदीय दलका नेता जीवन बहादुर शाही सहित चीनका इन्जिनियरको टोलीको सहभागिता रहेको थियो। टोली हिल्सा पुगेर वीरेन्द्रनगर फर्किसकेको छ। विश्व मधुमेह दिवस बुधबार नेपालमा पनि विविध कार्यक्रम गरी मनाइएको छ। नेपालमा कुल जनसंख्याको 10% मानिस मधुमेहबाट पीडित रहेको अनुमान गरिएको छ। हरेक परिवारका कुनै न कुनै सदस्य मधुमेहबाट पीडित हुने गरेकाले यो वर्ष विश्व मधुमेह दिवसको नारा मधुमेह हरेक परिवारको सरोकार भन्ने राखिएको छ। प्रत्येक वर्ष नोभेम्बर 14 लाई मधुमेह दिवसका रूपमा मनाइन्छ।
मधुमेह भएका परिवारले एउटै किसिमको खाना खानुपर्ने तथा जटिल हुँदै गएको मधुमेहलाई रोक्न परिवारसँग गाँसेर विश्व मधुमेह दिवस मनाउन लागि हो। वरिष्ठ मधुमेह रोग विशेषज्ञ डाक्टर ज्योति भट्टराईले नेपालमा मधुमेहको खास तथ्याङ्क नभए पनि विश्व स्वास्थ्य संगठनको आँकडा अनुसार 10% मानिसलाई मधुमेह रहेको आकलन गरिएको जानकारी दिनुभयो। डाक्टर भट्टराईले मधुमेह नेपालमा मात्र नभएर संसारभरि नै प्रकोपको रूपमा अगाडि बढिरहेको भन्दै यसलाई नियन्त्रण गर्न जनचेतना जोगाउनु पर्ने बताउनुभयो। विश्व स्वास्थ्य संगठनका अनुसार विश्वमा 17 करोड 10 लाख मानिसमा मधुमेह देखिएको छ। मधुमेह रोग वंशाणुगत रूपमा लाग्ने भन्दै डाक्टर भट्टराईले मधुमेह भएका बाबुआमाका छोराछोरीलाई पनि हुन सक्ने बताउनुभयो। उहाँले मधुमेह खानपानको वातावरण, जंकफुड खाने बानी, बिना परिश्रमको सहरी जीवन, मोटोपन र धेरै चिन्ता गर्ने आदि व्यक्तिलाई पनि हुन सक्ने बताउनुभयो। अन्तर्राष्ट्रिय मधुमेह संघका अनुसार संसारभर 42 करोड 50 लाख मानिस मधुमेहबाट ग्रसित रहेका छन् भने 35 करोड 20 लाख मानिस मधुमेहको जोखिममा छन्। आधा मधुमेहका बिरामीलाई आफूलाई मधुमेह भएकै थाहा नहुने भन्दै डाक्टर भट्टराईले मधुमेहको जोखिम बढेसँगै यसको दीर्घकालीन असर प्रत्येक परिवारमा देखिने बताउनुभयो। मधुमेहले मृगौला, मुटु, आँखा लगायत अन्य अङ्गमा पनि क्षति पुर्याउने चिकित्सकहरूको भनाइ छ। मिथिलाञ्चल लगायत देशभरमा लोक आस्थाको महापर्व छठ आज बिहान उदाउँदो सूर्यलाई अर्घ्य दिँदै सम्पन्न भएको छ। सोमबार कार्तिक शुक्ल पञ्चमी तिथिको बेलुका सखरमा पकाइएको खीर मात्र खाएर खरना विधि सम्पन्न गर्दै निराहार व्रत थालेका व्रतालुले आज उदाउँदो सूर्यलाई दोस्रो अर्घ्य दिँदै छठ सम्पन्न गरेका हुन्। सप्तमीका दिन बिहान सूर्यलाई दिइने अर्घ्यलाई मिथिला अञ्चलमा भोर्खा अरग भन्ने गरिन्छ। मंगलबार षष्ठी तिथिका दिन साँझ व्रतालुले पवित्र जलाशयमा निर्मित घाटमा अस्ताउँदो सूर्यलाई पहिलो अर्घ्य दिएका थिए। साँझको सूर्यलाई दिइने अर्घ्यलाई मिथिला अञ्चलमा सजुका अरग भनिन्छ। सोमबार साँझ खरना विधि सम्पन्न गरेर निराहार व्रत थालेका व्रतालुको उपवासको समय आज बिहान सूर्योदय हुँदासम्म झण्डै 36 घण्टा भएको छ। आइतबार कार्तिक शुक्ल चौथीका दिन नहाए खाए विधिबाट व्रत संकल्प गरेका व्रतालुले आज चौथो दिन छठ सम्पन्न गरेका छन्। छठ सम्पन्न भएसँगै व्रतालु परिवारजनसँगै पानीघाटबाट घर फर्केपछि प्रसाद खाने खुवाउने क्रम सुरु भएको छ। छठको प्रसाद बनाएर सूर्यलाई देखाइएका ठकुवा, भुसुवा सहितका मिष्टान्न परिकार खाने खुवाउने क्रम भने मिथिला अञ्चलमा लामो समयसम्म जारी रहन्छ। मिथिला अञ्चलमा छठ सकिएपछि विवाहित चेलीबेटी, कुटुम्ब, परिवार, मित मितिनी र अन्य इष्टमित्रको घरमा छठको कोसेली पठाउने चलन छ। यसरी पठाइने कोसेलीमा सूर्यदेवलाई देखाइएको प्रसाद मिसाइएर पठाइने क्रम महिना दिनभर चलिरहन्छ। सूर्यदेव र पश्री देवीको श्रद्धा र निष्ठापूर्वक उपासना गरिने छठ मिथिला लोक संस्कृतिको अभिन्न अङ्ग मानिन्छ। लोकास्थाको छठ पर्व आपसी सद्भावको प्रतीक मानिन्छ। आजलाई सुनगाभा खबर यति नै। जानुअघि प्रमुख खबरहरू पुनः एकपटक। सुरक्षित पत्रकारिताका लागि दण्डहिनताको अन्त्य विषयक अन्तर्क्रिया सम्पन्न। दण्डहिनता अन्त्यका लागि कर्णाली सरकार तयार रहेको मन्त्री भण्डारीको उद्घोष। शहीद यामबिसीको 31औं जन्मदिनमा फलफूल वितरण गरियो। सरकारले शहीदको सम्मान गर्नुपर्नेमा जोड। जमुनाहा सुर्खेत हिल्सा फास्ट ट्र्याकको प्रारम्भिक सर्वे सुरु। इन्जिनियर र विज्ञ सहित 13 जनाको टोलीले 6 महिनासम्म सम्भाव्यता अध्ययन गर्दै। विश्व मधुमेह दिवस नेपालमा पनि विविध कार्यक्रम गरी मनाइयो। विश्वमा 17 करोड 10 लाख मानिस मधुमेहबाट ग्रस्त भएको विश्व स्वास्थ्य संगठनको ठहर। बुधबार उदाउँदो सूर्यलाई अर्घ दिँदै छठ पर्व सम्पन्न। लोक आस्थाको छठ पर्व आपसी सद्भावको प्रतीकको रूपमा लिइँदै। हौस् त अहिलेको लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन, वीरेन्द्रनगर 6, सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083 525 400, इमेलका लागि khabarsungawa@gmail.com र सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। हामीलाई सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटसहित म निरु पनि बिदा हुन्छु। हवस् त नमस्कार। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।